सीताराम विवाहपञ्चमीको अवसरमा जनकपुरको सुरक्षा व्यवस्था कडा बनाइएको छ। कुनै प्रकारको अप्रिय घटना हुन नदिन व्यापक सङ्ख्यामा जनकपुर नगर क्षेत्रमा ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिएको छ। जनकपुरमा ट्राफिक प्रहरी 200को सङ्ख्यामा परिचालन गरिएको धनुषाको ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज नेउपानेले बताए। ऐतिहासिक महोत्सवको रूपमा मनाइने सीताराम विवाह पञ्चमीमा अन्य उत्सवभन्दा अधिक भिडभाड रहने गरेकाले सुरक्षा तयारी समेत त्यसै अनुरूप गरेको जनाए। सवारी साधनको लाम लाग्ने भएकाले नगरभरि ट्राफिक व्यवस्थापनमा विशेष जोड दिएको छ। जटही नाकाबाट आउने सवारी साधनलाई प्रदेश सभाभन्दा अगाडि पार्किङको व्यवस्था गरिएको छ। त्यसैगरी जिरो माइल तर्फका लागि बस स्ट्यान्डभन्दा अगाडि र मुजेलियाका लागि कभर्ड हलमा पार्किङको व्यवस्था गरिएको जानकारी दिनुभएको छ। जनकपुर धामका मुख्य मुख्य चौक जिरो माइल, रामानन्द चौक, पिडाडी मेजेलिया, तप्सी चौक, मुरली चौक, बिसारा चौकमा ट्राफिक प्रहरी तैनात रहेको जनाए।
ब्यारिकेड लगाएका छौँ, जस्तै मुजेलिया भयो, अनि त्यस्तै गरी यो सीताचोक भयो, अनि त्यस्तै गरी कपिलेश्वर भयो, हनुमान नगर भयो, बसपार्क भयो। यो जुन नाका नाका छ त्यसमा चाहिँ हामीले ब्यारिकेड लगाएर हाम्रो ट्राफिक रहन्छ, अनि त्यस्तै गरी एउटा हाम्रो सिभिल पुलिस रहन्छ र अर्को क्लबको भोलिन्टियर साथीहरू हुनुहुन्छ। त्यसरी ड्युटी डिप्लोइमेन्ट गरेको छ, जसमा रुटमा चल्ने गाडीहरूको लागि पासको व्यवस्था गरेको छ। बस व्यवसायी सङ्घको अध्यक्ष र जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको संयोजकत्वमा एउटामा चाहिँ हामीले पासको व्यवस्था गरेका छौँ। रुटमा चल्छ त्यो गाडी, जुन गाडीहरू चाहिँ बिच बाटोमा रोक्दैन, रुटमा सर्लक्क बस पार्क जान्छ, त्यसरी म्यानेज गरेका छौँ। र अन्य कुराहरूमा हाम्रो यो नगरभित्र चाहिँ सवारी साधन अटो रिक्सा, टेम्पो र अन्य हेभी गाडीहरू अथवा अन्य सवारी साधनहरू निषेध गरेका छौँ, कोही पनि जान नपाउने। किनकि त्यहाँ मान्छेको फ्लो पनि हुन्छ, सवारी साधन गयो भने सवारी साधनले त्यहाँ अट्काएर ल्याउँछ।
कति ट्राफिक प्रहरी परिचालन छ?
ट्राफिक हाम्रो लगभग 120 जना चाहिँ परिचालित हुन्छ, आउँदैछन् र आइसकेका पनि छन्। आइसकेकोलाई ड्युटी डिप्लोइमेन्ट गरेका छौँ र भोलि पनि आउँदैछन्। यसरी चाहिँ हामीले डिप्लोइमेन्ट गरेका।
होइन, दुर्घटना बढ्दो क्रम छ, तपाईँको आगामी रणनीति के के छन्?
अब दुर्घटना त पहिलाको रेसियोमा दुर्घटना उस्तै हो, तर के छ भने हरेक एउटा दुर्घटना बढ्नुको कारण एउटा यो लकडाउनको।
सीताराम विवाह पञ्चमी महोत्सवमा सहभागीले मास्क अनिवार्य रूपमा लगाउने गरिएको छ। कोरोना महामारी फैलिन नदिन मास्क अनिवार्य गरिएको जानकारी दिएका छन्। विवाह पञ्चमीको मुख्य दिन भारत र नेपालबाट हजारौंको भिडमा सहभागी हुन आउने भन्दै संक्रमण फैलिन सक्ने अनुमान गरिएको छ। नेपाल र भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट समेत फेला परेको हुनाले सचेतना अपनाइएको प्रमुख नवराज नेउपानेले बताए।
रणनीति के के छन्?
अब दुर्घटना त पहिलाको रेसियोमा दुर्घटना उस्तै हो, तर के छ भने हरेक एउटा दुर्घटना बढ्नुको कारण एउटा यो लकडाउनको, पहिला लकडाउन थियो, लकडाउन अहिले फुक्का छ, अनि भन्सार पनि अब खुल्ला अवस्था रहेको छ, अनि एउटा कुरो पपुलेसन पनि वृद्धि नै छ, अनि हरेक सवारी साधन पनि बढ्दो छ। जस्तै एउटा परिवारमा सदस्यहरू हुन्छन्, हरेक सदस्यको चाहिँ सवारी साधन छ, बाइक हरेकको हुन्छ।
खास गरेर पार्किङको व्यवस्था तपाईँ कहाँ गर्नुभएछ?
पार्किङको लागि अब जस्तै हजुरको अहिले अब पार्किङको लागि मुजेलियाको लागि कभर्ड हलको व्यवस्था गरेका छौँ। हनुमान नगरको लागि हाम्रो प्रदेश सभाको ब्याक साइडमा पश्चिम साइडमा खाली ठाउँ छ, त्यहाँ गरेका छौँ। कपिलेश्वरको लागि कपिलेश्वर चौकी छ, कपिलेश्वर चौकीको ठ्याक्क अगाडिपट्टि ग्राउन्ड छ, त्यो ग्राउन्डमा गरेका छौँ। अनि सीताचोकबाट उता 52 बिघा छ, 52 बिघामा गरेका छौँ। बसपार्कको लागि 2 बिघा त्यहाँ जग्गा छ र इनफ छ। यसरी चाहिँ हामीले पार्किङ व्यवस्था गरेका छौँ।
लास्टमा के भन्नुहुन्छ?
लास्टमा के भन्न चाहन्छु भने यो मिथिला अञ्चलको विवाह पञ्चमी आएको छ, नगरवासी सम्पूर्णलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र कोही पनि यो समयमा जो कोही पनि दुर्घटना नपरुन्, ट्राफिक नियमको पालना गरौँ र जुनसुकै बेला पनि दुर्घटना हुनसक्छ।
त्यही भएर सचेत भएर चाहिँ सवारी साधन चलाउनु पर्छ भन्ने सबैले विचार गरेर सवारी चलाउँ र दुर्घटना बचौँ भन्न चाहन्छु।
बाहिर जिल्लाबाट ट्राफिक प्रहरी मगाएको र धनुषामै रहेका करिब 45 ट्राफिक प्रहरी पनि परिचालित रहेका छन्। नगरमा जति ट्राफिक प्रहरी छ सबै ड्युटीमा नै खटेको छ भने जानकी मन्दिर, रामानन्द चौक, राजदेवी मन्दिर जाने बाटोमा एकदमै भिडभाड हुने ठाउँ रहे पनि ट्राफिक प्रहरीले इमान्दारीपूर्वक काम गरिरहेको उनले यस्तो प्रतिक्रिया दिनुभएको छ। अहिले चेक जाँच तीव्र रूपले भइरहेको र चौक चौकमा ट्राफिक प्रहरीले खटेको मोटरसाइकल चालकले कुनै लापरवाही गरेमा तुरुन्तै कारवाहीको दायरामा ल्याउने उहाँले जिकिर गर्नुभएको छ। उनका अनुसार जनकपुरको प्रत्येक चौक र भिडभाड हुने ठाउँमा सुरक्षाका लागि ट्राफिक प्रहरी परिचालन गरिएको छ। विवाह पञ्चमी अवलोकनका लागि बाहिरबाट हजारौंको संख्यामा आएका श्रद्धालु भक्तजनको सुरक्षाका लागि प्रहरी परिचालन गरिएको छ। सिटिटिभीका लागि पप्पु अधिकारीको साथमा आलिया प्रवीणको एक रिपोर्ट।